यहाँबाट हेर्नुभयो भने आम्मामा कत्रो ठुलो ड्याम छ कि। हेलो गाइस, म चाहिँ अहिले यस्तो ठाउँमा छु भन्दाखेरि काठमाडौँबाट मुगलिङ जाने बाटो क्रममा हाम्रो चाहिँ त्यही बिचमा पर्छ र त्यही सिन्धुली नदी जस्तै टाइपले होइन।
त्रिशुली नदी।
अब म चाहिँ अहिले जापानको यो गाउँमा बस्छु र ओसाका जाने क्रममा चाहिँ मैले चाहिँ यो एउटा सानो ड्याम चाहिँ फेला पारेँ होइन। एउटा नदी भनौँ न, त्यो त्रिशुली नदी जस्तैबाट नदीलाई होइन बाँधेर यतापट्टि पानी जाम गरेर विद्युत उत्पादन गरेको छ क्या यहाँ चाहिँ है। कस्तो राम्रो तरिकाले होइन। तल हेर्नुभयो भने ओ भाइ साहब, यतापट्टि त पानी चाहिँ यताबाट पानी कति फास्टमा आइरहेको छ है। यो चाहिँ बिजुली उत्पादन गरिरहेको छ होइन यो ठाउँमा चाहिँ। र यहाँ चाहिँ मान्छे हेर्न आउने मान्छेको लर्को चाहिँ रहेछ। र मेरो चाहिँ सामान ऊ त्यहाँ छ होइन, किनकि म अहिले यता जाँदै क्रममा मैले फर्स्ट टाइम देखेको होइन। अनि यसो आएर हेरौँ न त कस्तो रहेछ भनेर। हाम्रो नेपालमा पनि 83,000 मेगावाट बिजुली उत्पादन गर्ने सक्ने क्षमता भएको देश हो नि त। अरू देशमा बिजुलीको लागि भर पर्ने नपर्ने टाइपको, तर बनाउने खतरनाक तरिकाले बनाएको रहेछ क्या यहाँ चाहिँ है। म हजुरहरूलाई देखाउँदैछु है राम्रोसँग। हजुरहरूले यहाँबाट हेर्नुभयो भने आम्मामा कत्रो ठुलो ड्याम छ कि कल्पना पनि गर्न सक्नुहुन्न कि होइन। यहाँबाट हेर्दाखेरि होइन कस्तो अग्लो, मोबाइलमा त सानो देखिरह होला होइन, तर यो ड्याम चाहिँ ठुलै छ। त्यो नदीलाई उतापट्टि हेर्नु, माथि पानी कति धेरै छ र यतापट्टि कति तल छ नि, र त्यही पानी अनुसार लेभल अनुसार होइन बहुत खतरनाक। हाम्रो नेपालमा पनि यस्तो बनायो भने होइन, त्यो नदीमा बनायो भने त अब लोड सेटिङ चाहिँ धेरै मात्रामा कम गर्न सकिन्छ नि त, किनकि हाम्रो नेपालमा यत्तिकै पानी खेर गइरहेको छ र हामीले त्यो पानीलाई केही पनि उपयुक्त गर्न सकेको छैनौँ होइन। र त्यो पानी न सिँचाइमा उपयुक्त गर्न पाइयो न बिजुली उत्पादन गर्न पाछौँ हामीले होइन। त्यो पानी यत्तिकै दिनौँ कति हजार लिटर खेर गइरहेको छ र हामीले उपभोग गर्न पाएको छैन। र यिनीहरूको देशमा आएर यस्तो यस्तो प्रविधि देख्दाखेरि हाम्रो मन खिन्न हुन्छ, किनकि हामी पनि हाम्रो नेपालमा राम्रोसँग विकसित भएको हेर्न चाहन्छौँ नि। हाम्रो नेपाल पनि अहिलेको सरकारले त गरिरहेको छ, पहिलाकोले चाहिँ हाम्रो नेपाललाई चाहिँ ध्वस्तै पारेको थिएन र अहिलेकोले चाहिँ बिस्तारै बिस्तारै गर्ने हो होइन। अब भन्ने बित्तिकै यस्तो ठुलो ड्याम बनाउन त गाह्रै छ नि त। अब कति हो खर्बौँको बजेट होला यो चाहिँ होइन, र यिनीहरूले बजेटको मापन गरेर बनाएको हुन्छ होइन। र राम्रोसँग मलाई यो लाग्छ, हेर्नु न हजुरहरूलाई यो झ्याल छ, यो रुम जस्तो लाग्यो कि मलाई। यो तिनवटा चाहिँ रुम रहेछ क्या होइन। भित्रपट्टि यो चारवटा रहेछ, यहाँ यो पनि रहेछ, चारवटा रुम रहेछ। भर्याङ पनि छ क्या हेर्नु न। मलाई लाग्छ त्यति तल हेर्नु, माथि छ, तल चाहिँ रुम छ क्या। त्यो पानीको प्रेस आयो भने त खतरनाकै हुन्छ त यहाँ त। र माथि चाहिँ प्रत्येक फाँटमा चाहिँ रुमहरू रहेको रहेछ होइन। रुम चाहिँ के को कारण के को लागि त थाहा भएन होइन। पानीको चाप बढी भएको बेलामा खोल्नको लागि हो कि के गर्नको लागि त्यो थाहा भएन, तर पानी चाहिँ उता चाहिँ खतरनाकै जम्मा छ। र हाम्रो नेपालमा पनि अब छिटोभन्दा छिटो यस्तो यस्तो ड्यामहरू 5-7वटा ठाउँमा बनायो भने त हाम्रो नेपाललाई त आवश्यक पर्ने जलविद्युत विद्युत त हामी लोड सेडिङ नै हुँदैन क्या हाम्रो नेपालमा पनि। अब हामीले पनि अब लोड सेडिङ रहित नेपाल बनाउनु पर्छ क्या। 5 घन्टा 6 घन्टा दिनमा काट्ने पनि गर्नु हुँदैन। म 4 वर्षमा 1 मिनट पनि लाइन कटेको अनुभव छैन क्या जापानमा चाहिँ है। 1 मिनट त काट्नुपर्छ नि त, 4 वर्ष भइसक्यो होइन, 1 मिनट काट्दैन। हाम्रो नेपालमा चाहिँ 10 घन्टा काटेर हामी चाहिँ के भन्छ भनेपछि हामी चाहिँ अब 10 घन्टा लोड सेडिङ कम गरिसक्यो भनेर हामी गर्व गर्छौँ। हामी यस्तो यस्तो गरेर होइन।
भोटहरूको बेलामा त्यस्तो त्यस्तो ठुल्ठुलो कुरा गरेर हुँदैन होइन, किनकि त्यो तिमी त्यो ठाउँमा भएर मात्र तिमीले त्यो गर्न सकेको भन्नु मलाई त्यस्तो लाग्यो होइन। र यहाँको गाडीहरूमा पनि के आवाज के खतरनाकै हुन्छ होइन, खतरनाकै हुन्छ, तर पनि यहाँको सरकारले केही गर्दैन। हाम्रो ट्राफिक प्रहरीहरूले पनि अब त्यत्रो महँगोमा किनेको गाडीहरूमा आवाज धेरै हुँदा पनि अब चिट काट्नेदेखि लिएर त्यो साइलेन्सर पाइप खोलेर फालिदिनेदेखि लिएर बाइक सिज गर्ने त जस्ता टाइपको कुराहरू गर्छ नि। तर विदेशमा त्यही बाइकहरू मोडिफाई खतरनाक गरेको हुन्छ, कुनै पनि ट्राफिकले त्यसरी अर्काको बाइकलाई छोप्दैन र अर्काको बाइकमा गएर चाबी पनि यस्तो गर्दैन के। मेरो र म चाहिँ अहिले होइन दुईवटा जिल्ला कटेर गएको के होइन, दुईवटा जिल्ला कटेर जाँदा पनि काहीँ पनि ट्राफिकहरू बिच बाटोमा देखिएन होइन, जङ्गलमा छोप्ने छेक्ने त्यस्तो हुँदैन के। विकासको नाममा होइन जे पनि गर्छन् होइन हाम्रो नेपालमा, तर त्यो विकास होइन, त्यो भ्रष्टाचारीहरूले त्यो बिच बिच जङ्गलमा होइन आफ्नो फाँट लाएर मान्छेहरूलाई चाहिँ यातना दिने काम गर्छन् र ट्राफिकहरूले पनि होइन, ट्राफिक प्रहरीहरूले। अहिले चाहिँ अब के भइरहेको छ थाहा छैन न, तर 4 वर्ष पहिला चाहिँ त्यस्तो त्यस्तो भइरहेको थियो। र बाइकहरूको साइलेन्सर पाइपहरू अब 4 लाखको बाइक किने या 8 लाखको बाइक किने, अब आफूले चाहे जस्तो आफूले कर पनि तिरिरहेको छ त्यो नेपाल सरकारलाई, तर आफूले चाहे जस्तो चाहिँ बाइकको आवाज बनाउन सक्दैन, हार्ट एट्याक आउँछ अरे उमेर पुगेका वृद्धहरूलाई। अनि त्यो उमेर पुगेको वृद्धहरू यहाँ जापानमा छैन, जापानमा सबभन्दा धेरै बुढाबुढी भएको ठाउँ हो, तैपनि यहाँको सरकारमा होइन आवाज चाहिँ खतरनाकै ठुलो पारेर हिँड्छ, झन् साइलेन्सर पाइप फुटाले जस्तो गर्छ यहाँको मान्छे। अब मलाई यस्तो केही भन्नु छैन यो यसको बारेमा र विद्युतको बारेमा अहिले देखाएको छ। अब विद्युतको जानकारी मात्र दिन खोजिएको छ। अब जापान सरकार जापानमा जस्तै नेपालमा पनि अब यस्तो यस्तो सानसानो ड्यामहरू, सानसानो नदीहरूबाट पनि विद्युत उत्पादन गरेर ठुलो ठुलो औद्योगिक क्षेत्रमा पनि विद्युत बेचेर नेपाललाई त्यही पैसाले चलाउन पाइन्छ। अहिलेको लागि बाई बाई। म चाहिँ अहिले सेन्टर फ्रुट खाएको, नेपालको हो नि त, त्यही भएर बाई बाई।